आफू पक्राउ परेपछि विमानस्थलबाट कृष्ण महराको प्रधानमन्त्रीलाई फोन, विप्लवसँग जम्का भेट। महरा विरुद्धको अनुसन्धान अब कसरी अगाडि बढ्छ सोबारे जानकारी। प्रहरीले 60 दिन थुनामा राख्न सक्छ। दुर्गा प्रसाईका बडीगार्ड सर्वोच्च अदालतबाट हतियारसहित पक्राउ। महरा पक्राउ परेपछि गगनको टिप्पणी, आयोग बनाउन एमालेको माग सही रहेछ। नेविसंघले जलायो गृहमन्त्री रवि लामिछानेको पुतला। महरालाई सीआईबी कार्यालय पुर्याइयो। सीआईबीले चलाउने सहित 3 जनालाई पक्राउ गरेर छाडेको खुलासा। दीपक मनाङेलाई भौतिक मन्त्रालय, सामाजिक विकास मन्त्रालयको जिम्मेवारी जेसीलाई। राप्रपाबाट 4 वर्षका लागि निलम्बित 3 नेताले खोले मुख, कारबाही अस्वीकार गर्ने घोषणा। भारतको अरुणाचल प्रदेश आफ्नो क्षेत्रमा भएको चीनको दावी। र नेपाल ए क्रिकेट टोलीको प्रशिक्षणमा 40 खेलाडी कमलको पुनरागमन। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा सोमबार पक्राउ परे। उनलाई बर्दघाटबाट पिछा गरिरहेको प्रहरीले कपिलवस्तुको पकडीमा पुगेर पक्राउ गरेको हो। महरालाई रूपन्देही छिरेर गाडी फेरेर जान निकट साथीहरूले दिएको सल्लाह नमानिकन महरा रातो गाडीमा गन्तव्यमा हिँडेका थिए। प्रहरीले रूपन्देहीमै उनलाई पक्राउ गर्न खोजे पनि ब्यारियरमा नरोकिकन गाडी हुर्काइएको थियो, तर पछि ब्यारियर नै रोकेर समातिएको हो। पक्राउपछि रूपन्देही प्रहरीको गाडीमा राखेर एयरपोर्ट ल्याएको पनि प्रहरी स्रोतले जनाएको छ। 9 बजे उड्ने यति एयरलाइन्समा उनलाई काठमाडौँ फर्काइएको थियो, तर जहाज भने डिले भयो। भैरवा विमानस्थलमा पुगेपछि पूर्व माओवादीका नेता नेत्र विक्रम चन्द विप्लवसँग उनको जम्का भेट भयो। सोही समयमा महराले प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि मोबाइलमा कुरा गरेका थिए। प्रचण्डले आउनुहोस्, प्रहरीले समातेपछि यही बसेर कुरा गरौँला, अब रोक्ने कुरा भएन भनेको स्रोतले जनाएको छ। सुन तस्करी जाँच सम्बन्धी आयोगले माओवादी उपाध्यक्ष महरामाथि पनि मुद्दा चलाउन सिफारिस गरेको थियो। आयोगले चैत 1 गते प्रतिवेदन बुझाएसँगै महराले चलखेल सुरु गरेका थिए। गृहमन्त्री रवि लामिछानेले जाँचबुझ आयोगको प्रतिवेदन बुझेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका थिए। त्यसको भोलिपल्ट प्रधानमन्त्री दाहाललाई प्रतिवेदन बुझाइएको थियो। प्रधानमन्त्रीसँगको भेटमा गृहमन्त्री लामिछानेले माओवादीका उपाध्यक्ष महराका विषयमा पनि कुराकानी गरेको स्रोतले जनाएको छ। त्यसपछि महरा भाग्न खोजेका थिए। उनले काठमाडौँ छाडेको खबर प्रहरीकोमा पुगेको थियो। त्यसपछि प्रहरीले कडाई गरेको थियो। स्रोतका अनुसार महरा भारततर्फ जान लागेको तयारी बुझिएको थियो। यो सूचना पाएपछि प्रहरीले नाकामा कडाई गरेको चाल पाएपछि महरा अर्को बाटोबाट लागेको हुन सक्ने अनुमान गरिएको छ। राजमार्ग छाडेर हुलाकी मार्ग प्रयोग गरेकाले यो सम्भावना बलियो रहेको पनि अधिकृतको भनाइ छ। पूर्व सभामुख कृष्णबहादुर महरालाई प्रहरीले रूपन्देहीबाट पक्राउ गरेर काठमाडौँ ल्यायो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीमाथि अनुसन्धान सुरु गरेको छ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले महरालाई सुन तस्करीमा दोषी ठहर गरेर मुद्दा चलाउन सिफारिस गरेको थियो। आयोगको प्रतिवेदनको आधारमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका महरामाथि अनुसन्धान गरेर पूरक प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पेश गर्न सीआईबी प्रवक्ता एसपी होमेन्द्र बोगटीले जानकारी दिनुभएको छ। भेप प्रकरणमा थप अनुसन्धानका लागि प्रहरीले सोमबार नै महरालाई अदालत उपस्थित गराएको छ। हिरासतमा राखेर अनुसन्धान गर्नका लागि म्याद लिएर काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको हो। प्रहरी उपरीक्षक बगटीको भनाइ छ। म्याद थप गरेर अनुसन्धान अगाडि बढाउँछौ। प्रहरीले पूरक अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिलले उनी विरुद्ध अदालतमा पूरक अभियोग पत्र दायर गर्न सक्ने कानूनी व्यवस्था छ। इलेक्ट्रिक चुरोट भेपमा लुकाएको सुन तस्करी गरेको घटनामा पूर्व सभामुख कृष्ण महराको कनेक्सन देखिएको छ। भेप प्रकरणमा यसअगाडि प्रहरीले संगठित सुन तस्करी गरेको कसुरमा अनुसन्धान गरेको थियो। सो मुद्दामा महरालाई पनि प्रहरीले 60 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ। भेप प्रकरणमा महरा र उनका छोराले अनावश्यक चासो राखेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तत्कालीन प्रमुख भन्सार प्रमुख अरुण पोखरेलले त्यसबारे प्रारम्भिक अनुसन्धान सुरु गरेर थप अनुसन्धानका लागि सीआईबीलाई पत्रचार गरेका थिए। भेप प्रकरणमा सीआईबीले जीवन कुमार गुरुङसँग बयान लिएको थियो। दाओजिङ वाङ 60 किलो सुन प्रकरणमा संलग्न छन्। सर्वोच्च अदालत परिसरमा हतियार लिएर प्रवेश गरेका एक व्यक्ति पक्राउ परेका छन्। सोमबार दिउँसो सर्वोच्च अदालतभित्र हतियार लिएर प्रवेश गरेको पाएपछि झापाको बुद्ध शान्ति गाउँपालिका 3 का दीपक खड्कालाई पक्राउ गरेको नेपाल प्रहरीका प्रवक्ता डीआईजी भीम ढकालले जानकारी दिएका हुन्। सोमबार सर्वोच्च अदालतमा दुर्गा प्रसाईसँग सम्बन्धित मुद्दामा सुनवाई भइरहेको छ। खड्का दुर्गा प्रसाईको सुरक्षा गार्डको रूपमा काम गर्दै आएका व्यक्ति हुन्। प्रहरीले उनको साथबाट एउटा बन्दुक पनि बरामद गरेको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सुन प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुन प्रकरणमा शक्तिशाली नेतालाई लुकाउन प्रपञ्च गरेको पुष्टि भएको बताएका छन्। उनले प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले आयोग बनाउन उठाएको प्रश्न सही साबित भएको जनाएका छन्। उनले सुन तस्करी प्रकरणको छानबिनका लागि आयोग बनाउनु पर्ने एमालेको माग अहिले सही साबित भएको बताएका हुन्। उनले भने केही समय अगाडि प्रतिपक्षमा हुँदा एमाले सुन तस्करी प्रकरणमा शक्तिशाली मानिसहरूलाई लुकाएको छ भनेर जोरदारसँग उठायो। प्रहरीको नियमित छानबिनबाट अनुसन्धान सही ठाउँमा पुग्न सक्दैन भनेर शक्तिशाली नेताहरूलाई लुकाउन प्रपञ्च गरिरहेको रहेछ भन्ने तत्कालीन प्रतिपक्षको आशंका सही साबित भयो। आयोगले प्रतिवेदन बुझाएको छ। हामीले सुन्यौं कृष्णबहादुर महरा पक्राउ पर्नुभयो। सरकारलाई धन्यवाद छ। आयोगले किटान गरेको मान्छे छुट्न हुन हुँदैन। हाम्रो साथ छ। तलमाथि भए पनि सरकारलाई प्रश्न गर्ने हाम्रो भूमिका छ। तर यसले एमाले प्रतिपक्षको ठाउँमा यो कुरा नउठाएको भए आयोग नबन्ने रहेछ। आयोग नबनेको भए सुनकाण्ड फासफुस हुने रहेछ, उनको भनाइ छ। नेपाल विद्यार्थी संघ पशुपति क्याम्पस इकाइ समितिले गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेको छ। उनीहरूले यो सरकारलाई सुन तस्कर र सहकारी ठगीसँगको सम्बन्धित गठबन्धन भन्दै नाराबाजी गरेका छन् भने उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका छन्। प्रदर्शनकारीले सहकारी पीडितलाई न्याय दे भन्दै नाराबाजी गरेका हुन्। सुन तस्करी प्रकरणमा मुछिएका पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लाजिमपाट स्थित कार्यालयमा ल्याएको छ। उनलाई बिहान भैरवा विमानस्थलबाट पक्राउ गरेर सीआईबीले काठमाडौँ ल्याएको हो। सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्च जाँचबुझ आयोगले महरालाई मुद्दा चलाउन सिफारिस गरेको थियो। सोही अनुसार कारवाही गर्न गृह मन्त्रालयले प्रहरीलाई निर्देशन दिएको थियो। महरालाई सोमबार बिहान कपिलवस्तुबाट प्रहरीले पक्राउ गरेको प्रहरी महानिरीक्षक आईजी बसन्त कुँवरले जानकारी दिएका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जीवन चलाउने सहित 3 जनालाई पक्राउ गरेर छाडेको पाइएको छ। सुन तस्करी प्रकरणमा जोडिएपछि चलाउने सहित 3 जनालाई सीआईबीले पक्राउ गरेर छाडेको सुन तस्करी नियन्त्रण जाँचबुझ आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। आयोगको प्रतिवेदनमा उल्लेख भए अनुसार सीआईबीले आसामका जीवन चलाउने सँगै नेपाली नागरिक रामकृष्ण थापा र भारतीय नागरिक नन्दकुमार पाण्डुलाई मर्गलले पनि सीआईबीले पक्राउ गरेको छाडेको बुझिएको छ। स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङेलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। मुख्यमन्त्री सुनिलराज पाण्डेले उनलाई भौतिक मन्त्रीको रूपमा शपथ गराउन प्रदेश प्रमुखलाई पत्र पठाएका हुन्। उनलाई 3 बजे शपथ गराइएको हो। यसअगाडि माओवादीको कोचामा रहेको भौतिक मन्त्रालय अब मनाङेलाई दिएको हो। यसै रिक्त रहेको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी कृषि मन्त्री महेन्द्र जीसीलाई दिएको छ। दुई मन्त्रालय यसअगाडि नै माओवादी नेतृत्वमा परेको थियो। केन्द्रीय समीकरण फेरिएसँगै दुवैजनालाई मुख्यमन्त्री पाण्डेले बर्खास्त गरेका हुन्। लगत्तै माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। चैत 21 भित्र पाण्डेले विश्वासको मत लिनुपर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका 4 वर्षका लागि निलम्बित 3 नेताले पार्टीको कारबाही नमान्ने घोषणा गरेका छन्। उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै सो घोषणा गरेका हुन्। केही दिन अगाडि राप्रपा कार्य सम्पादन समिति सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठमाथि पार्टी कार्यालयभित्र हातपात भएको थियो। हातपातमा संलग्न देखिएका सहायक महामन्त्री प्रेम बलयार, काठमाडौँ 4 का क्षेत्रीय अध्यक्ष रिद्धि प्रताप जबरा र राप्रपा युवक संगठनका सदस्य सचिव निराजन बमलाई अध्यक्ष राजेन्द्र लिङ्देनले अनुसन्धानको कारवाही गर्दै निलम्बन गरेका थिए। विज्ञप्ति जारी गर्दै 3 जनाले सो घटनामा आफूहरूको संलग्नता नरहेको दावी गरेका छन्। उक्त घटनालाई लिएर स्वयं आफू चिन्तित बनेको विज्ञप्तिमा उल्लेख गरेका छन्। 27 गतेका दिन खानाका लागि बैठक रोकिएको समयमा एक नेतामाथि कसले धकेला धकेल गर्यो, हातपात गर्यो, सो विषयमा हामीलाई जानकारी छैन, हामीलाई यत्तिकै कारबाही गरियो, उनको भनाइ छ। चिनिया सेनाले भारतको अरुणाञ्चल प्रदेशभित्र आफ्नो भाग भएको भन्दै फेरि दावी गरेको छ। चिनिया रक्षा मन्त्रालयका प्रवक्ता वरिष्ठ कर्नेल चाङ सेआङओले सिझाङको दक्षिण भागमा चीनको आन्तरिक क्षेत्र रहेको भन्दै भारतले यस क्षेत्रलाई अवैध रूपमा अरुणाञ्चल प्रदेश स्थापित गरेको बताएको बीबीसी हिन्दीले जनाएको छ। उनका अनुसार चीनले यस क्षेत्रमा अरुणाञ्चल प्रदेश कहिल्यै पनि मान्यता नदिने जनाइएको छ। अरुणाञ्चल प्रदेशमा सेला सुरुङ निर्माण गरेर भारतीय सेनाले आफ्नो सेनालाई बलियो बनाउने प्रयास गरिरहेको चीनको बयानमा आएको छ। चीनले अरुणाञ्चल प्रदेशलाई दक्षिण तिब्बत मानेको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल ए को प्रशिक्षणमा 40 खेलाडीलाई बोलाएको छ। अर्को साताबाट घरेलु मैदानमा हुने आयरल्यान्ड ए टोलीसँग खेल्ने 3 एकदिवसीय सिरिजको लागि क्यानले नेपालको ए टोलीलाई प्रशिक्षणमा बोलाएको हो। ए टोलीको प्रशिक्षणमा आरिफ शेख, भीम सार्की, प्रतीश जीसी, विनोद भण्डारी, देव खनाल, सन्दीप जोडार र कमल सिंह एरी लगायतका खेलाडी परेका छन्। कमल 2022 मार्चमा टियु मलेसिया विरुद्ध घाइते भएपछि टोलीमा थिएनन्। उनी ब्याक पेन र चोटका कारण टोली बाहिर हुँदै आएका थिए। पछिल्लो समय भारतमा उपचारपछि कमल पुनः फर्केका हुन्। कमलले नेपालबाट 3 ओडीआई र 10 टी20आई खेलेका छन्। नेपालको सिनियर टोलीले आयरल्यान्ड एसँग 2 टी20 खेल्नेछ। सिनियर टोलीले मार्च 25 र 26 मा खेल्नेछ। त्यसपछि बरोडा र गुजरातसँग त्रिकोणात्मक टी20 सिरिज खेल्न जानेछ। नेपाल एले आयरल्यान्ड एसँग 28, 29 र 31 मार्चमा टी20 खेल्नेछ। अप्रिल 3, 5 र 7 मा एक दिवसीय अभ्यास खेल खेल्नेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।